यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा न्यानो जय मसीह। साथै the balance walk पोडकास्टमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो पोडकास्टमा हामी बाइबललाई अर्थात् परमेश्वरलाई केन्द्रबिन्दुमा राखेर हामी गफ गर्नेछौँ, छलफल गर्नेछौँ अनि कोही एउटा गेस्टलाई निम्तो दिएर उहाँसँग हामी उहाँको जीवनबाट सिकेका सिकाइबाट, उहाँको जीवन भोगाइबाट हामी परमेश्वरको बारेमा कुरा गर्नेछौँ र उहाँलाई सुन्नेछौँ, किनभने हामी विश्वास गर्छौँ ज्ञान सुनाइबाट आउँछ। हामीले पहिलो एपिसोड अपलोड गरिसकिएपछि पनि लामो समय पनि हामीले अर्को सेकेन्ड एपिसोड अथवा थर्ड एपिसोड अपलोड गर्न सकेका छैनौँ। हामीले सेकेन्ड र थर्ड एपिसोड रेकर्ड गरिसकेका थियौँ। रेकर्ड गरेर जब हामी एडिट गर्न थाल्यौँ तब हामीले थाहा भयो कि there was a technical fault. अनि टेक्निकल फल्ट चाहिँ के भयो भन्दाखेरि हाम्रो साउन्ड चाहिँ राम्रोसँग रेकर्ड भएको रहेनछ। Now you think about it कि पोडकास्ट त्यो पनि साउन्ड राम्रो छैन भने it will not make a really sense, होइन? त्यो कारणले गर्दाखेरि हाम्रो केही भाइहरूले, एडिटर भाइहरूले त्यो कोसिस गरिरहेको छ, if we can make it little bit के अरे गुड, हामी अपलोड गर्छौँ, होइन भने we will think about it. अनि त्यसैको बिचमा के अरे मेरो अन्यान्य मित्र रामले चाहिँ यो माइक पठाउनु भएको रहेछ, जो अहिले लामो समयदेखि अमेरिकामा काम गरिरहनु भएको छ। First of all I would like to हुन्छ नि thank my Mitra for sending this beautiful mic. धन्यवाद मित्रलाई। अनि यो माइकले I strongly believe कि आउने दिनहरूमा अब त्यस्तो टेक्निकल फल्ट हुने छैन, किनभने हामीले योभन्दा अगाडि चाहिँ हामीले पिन माइक प्रयोग गरेको थियौँ यो होली ल्यान्डको, which is pretty good. अनि यो पिन माइक एकदम राम्रो छ, तर त्यो दिन के भयो थाहा भएन। अनि त्यो कारणले गर्दाखेरि हामीले भने जस्तो भिडियो के अरे साउन्ड रेकर्ड भएन, अनि त्यसले हामीले अपलोड गरेको छैन। तर अहिले चाहिँ त्यस्तो समस्या आउने छैन, किनकि यो माइकले अब काम गर्नेछ। Once again thank you so much मित्र, यो माइक मलाई पठाइदिनु भएको निम्ति। यो सँगै दुईवटा छ यसको, हेर्नु you C होइन, यत्तिकै मात्र जोइन गर्दा हुन्छ यसमा वायर गरेर। अनि यसको बेस्ट पार्ट चाहिँ, प्लिज यो भिडियो चाहिँ यो माइकको रिभ्यू होइन, तर म तपाईँहरूलाई मन परेको कुरा चाहिँ भन्न चाहन्छु। यो माइकको बेस्ट पार्ट चाहिँ के हो भने you don't need any extra हुन्छ नि रेकर्डिङ के अरे recorder device or something else. तपाईँलाई केही पनि चाहिँदैन, तपाईँसँग ल्यापटप भए पुग्यो। अनि तपाईँको ल्यापटपमा डिफल्ट आउने जुन रेकर्डर जुन सफ्टवेयर छ त्यही सफ्टवेयरमा गएर तपाईँले प्लग इन गरेर बस यो माइकमा राखेर तपाईँले रेकर्ड गरे पुग्यो। अहिलेको साउन्ड त्यही नै हो, you may check it. अहिलेको साउन्ड मैले अरू केही पनि गरेको छैन, मैले साउन्ड अलिकति पनि एडिट गरेको छैन, बस मैले भिडियोलाई अगाडि पछाडिबाट क्रप गरेर हालिदिएको छु अनि प्रिटी गुड। अनि तपाईँको ल्यापटपमा त्यो पनि एक्स्ट्रा त्यो पेड भर्सन के अरे साउन्ड रेकर्डर सफ्टवेयरहरू छ भने that will add हुन्छ नि मोर भ्यालु, होइन भने पनि that's fine. त्यही भएर मलाई चाहिँ एकदमै मन पऱ्यो यो माइक चाहिँ। अनि मित्रलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी दुईजना चाहिँ स्योर किन्ने कि भन्ने कुरा गरिरहेको थियौँ, अनि उसले चाहिँ स्योर किन्दाखेरि तिमीले फेरि एक्स्ट्रा पैसा खर्च गरेर रेकर्डर किन्नु पऱ्यो, बट then म तिमीलाई यो पठाउँछु भनेर भन्यो। अनि whatever he decide it was a के अरे good decisions. Thank you so much यो माइकको लागि। आउने दिनहरूमा यो माइकले हाम्रो यो पोडकास्टलाई अझ थप अर्थपूर्ण र थप क्वालिटी प्रदान गर्नेछ र we will be हुन्छ नि अपलोडिङ एकर्डिङली। अनि जतिजनाले हामीलाई सब्सक्राइब गर्नुभएको छ धन्यवाद, जसले सब्सक्राइब गर्नुभएको छ if you feel so please go ahead. अनि तपाईँले गर्नुपर्ने केही सजेसनहरू छ भने you may just leave your opinion in comment sections. We will appreciate for that, we appreciate for that. Thank you so much. अनि हामी चाँडोभन्दा चाँडो के अरे आउने दिनहरूमा अन्य के अरे सेकेन्ड थर्ड एपिसोड हामी कन्टिन्युसली के अरे अपलोड गर्दै जानेछौँ। Till then stay with us, stay connect. सबैजनाको दिन परमेश्वरको कृपाले असल रहोस्। जय मसीह।